अग्रज दाई दिदीहरूलाई देख्दा त्यस्तै गरी स्टेज चढ्न पाएँ, त्यस्तै गरेर टिभीमा देखिन पाएँ भन्ने थियो। दाईसँग नाम जोडेपछि पक्कै केही न केही त हुन्छ दाईसँग गीत गरेपछि भन्ने चाहिँ भएको थियो। त्यति धेरै आश पनि गरे होइन मैले, सुरुवात हो होइन। आफैलाई हेरी पर्छु म दङ्ग, हे आफैलाई हेरी ए पर्छु म दङ्ग, यो कुरकुरे बैस, यो कुरकुरे बैस, यो कुरकुरे बैस, यो कुरकुरे बैस, फेरिँदै गयो यो रूप र रङ्ग, फेरिँदै गयो यो रूप र रङ्ग।
दङ्ग तैलाई हेरी यो कुरकुरे बैस, यो कुरकुरे बैस, यो कुरकुरे बैस, गयो रूप रङ्ग।
अरे क्यारम क्यारम भैछ बाई, क्यारम क्यारम भैछ, मलाई क्यारम क्यारम भैछ बाई, क्यारम क्यारम भैछ। बाबालाई मम्मीलाई ढाँट्नु परिहाल्यो नि अब आफ्नो रहर पुरा गर्नलाई। त्यही त हो नि, यो फिल्डमा लाग्दा अलिकता दोहोरी साँझमा काम गरौँ भन्ने भयो, त्यति बेला ढाँटेँ अनि धेरै लङ टाइम नि गरेन, गर्ने छोड्ने गर्ने छोड्ने गरेँ।
लोकदोहोरी क्षेत्रमा लागिसकेपछि छोरी चेलीहरू बिग्रिन्छन् भन्छ, अथवा चाहिँ अझ उसको वर्गमा चाहिँ के भन्छ भने बाहुन क्षेत्रीहरूमा जुन भन्न खोजेको मैले चाहिँ त्यहाँ चाहिँ गीत गाएर चाहिँ यो यतातिर जाने होइन, तिम्रो चाहिँ डक्टर अरू अरू पढ्नुपर्छ, गीत गाउने कहाँ त्यस्तो कहाँ हुन्छ चाहिँ भन्ने खालको त्यो खालको सोच चाहिँ छ। जो हेरे पनि देखिने राम्रो, जो हेरे पनि देखिने राम्रो, यो अल्लाह रे बैसा, यो अल्लाह रे बैसा, यो कुरकुरे बैसा, यो कुरकुरे बैसा, उमेरै यस्तै ए हो क्यारे हाम्रो, उमेरै यस्तै ए हो क्यारे हाम्रो, अरे क्यारम क्यारम भैछ बरै क्यारम क्यारम भैछ।
ए देखिने राम्रो यो अल्लारे बैस, यो अल्लारे बैस, यो कुरकुरे बैस, यो कुरकुरे बैस, उमेरै यस्तै ए हो क्यारे हाम्रो, उमेरै यस्तै ए हो क्यारे हाम्रो। अरे क्यारम क्यारम बैस बाई, क्यारम क्यारम बैस।
2-4 वर्षदेखि अगाडि लागिरहेको एउटा चाहिँ छोरी मान्छे, किनकि चाहिँ फेरि भर्खर उमेर पनि भर्खर बढ्दै गएको छ, भर्खर पढ्दै पनि छ। त्यो भइसकेपछि मान्छेको आकाङ्क्षा अलिकति बढी, एकदम आकाङ्क्षा धेरै चाहिँ नगर्नु, चाहिँ मसँग काम गरिसकेपछि बिस्तारै के अरे चाहिँ धेरै धेरै ठुलो सोच नराख्नु, बिस्तारै राम्रो हुन्छ, बिस्तारै काम के अरे चाहिँ अगाडि लानुपर्छ भन्ने कुरा मैले गरिसकेपछि कामलाई अगाडि बढाइयो। अनि मलाई पहिले भनिसकेपछि धेरै आशा चाहिँ नगर्नु। अभावमा पनि जिन्दगी चल्छ, ए जमाना अनुसार माया, जमाना अनुसार, जमाना अनुसार माया, जमाना अनुसार, नसोच माया फुले झैँ फल्छ, ए यस्तै हो संसार माया, यस्तै हो संसार, यस्तै हो संसार माया, यस्तै हो संसार।
वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 0159702222. For more details, visit www.websurfer.com.np.
Laligurans.com, सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस डट कममा। लालीगुराँस डट कमको साथमा म कमल सरगम छु। लालीगुराँस डट कमको आजको श्रृङ्खला विशेष रहन्छ नै। हुन त योभन्दा अगाडि पनि एकजना अतिथि कलाकारसँग चाहिँ जोडिसकेका छौँ, तर यहाँ एउटा नयाँ पात्र जोडिनु भएको छ। विशेषतः प्रत्यक्ष रूपमा अहिले असाध्यै रुचाइने लोक तथा दोहोरी गीत र त्यसमध्येका तिजका गीतहरू यति बेला निकै चर्चामा छ। तिजको गीतमा जोडिएको एक गायिका आज हाम्रो बिचमा हुनुहुन्छ। गायक त लोकप्रिय गायक खेम सेन्चुरी नै हुनुहुन्छ। उहाँहरूको जोडी यो बेला असाध्यै रुचाएको छ। कुरकुरे वैशाख गीतबाट यति बेला आम दर्शकको मन जितेकी गायिका रेणुका भट्टराई र लोकप्रिय गायक खेम सेन्चुरीसँग आज विशेष कुराकानी हुँदैछ। रेणुका भट्टराई र खेम सेन्चुरी उहाँहरू नजिक नजिक अझ छिमेकी हुनुहुन्छ। घरको हिसाबले गाउँले एउटै ठाउँको, तर संयोगवश धेरै वर्षपछि उहाँहरूको पहिलो सहकार्य भएको छ। गीत सङ्गीतको यात्राको कुरा र समग्र सङ्गीत यात्रामा पाएका सफलता र प्रगतिको कुराहरू यो श्रृङ्खलामा रहनेछ। कार्यक्रमलाई प्रायोजन गरेको छ वेब सर्फरले। फास्ट इन्टरनेट र केबल टिभीको लागि वेब सर्फर तपाईँ हाम्रो घर आँगनमा भन्दै लाग्छु कुराकानीतर्फ। दुवैजनालाई हार्दिक स्वागत छ लालीगुराँस।
Thank you दाई।
Thank you, thank you Kamal.
अब रेणुकाबाटै सुरु गरौँ न। यो अल्लारे वैशाख कतिको चलिरहेछ?
कतिको चलेको छ दाइ?
उमेरै हो अनि उमेर
होइन, अब मेरै उमेरलाई बनाएको गीत मेरो लागि चाहिँ चल्या छ, म एकदम सन्तुष्ट छु।
तपाईँ मात्र सन्तुष्ट हुनुहुन्छ कि तपाईँको सपरिवार साथीभाइहरू पनि खुसी हुनुहुन्छ?
मेरो परिवार, मेरो साथीभाइ चाहिँ खुसी हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ। त्यसबाहेक दर्शकहरूलाई चाहिँ के कस्तो छ त्यो उहाँहरूलाई नै थाहा होला हेरेपछि।
हेरेपछि थाहा हुन्छ। अब खेम सेन्चुरीसँगको पहिलो सहकार्य तपाईँको पनि होइन, अब तपाईँहरू अझ छिमेकी भन्ने कुरा पनि अस्तिको एउटा रेडियो अन्तर्वार्तामा तपाईँले खुलाउनु भएको थियो। छिमेकी हुँदाहुँदै पनि यो सहकार्य नहुनुको कारण मैले खेम सेन्चुरीबाट सोधेँ, तपाईँलाई थाहा थियो रेणुकाजी र तपाईँ घर नजिकै हो भन्ने?
अलि पछि थाहा पाएको है यो कुरा चाहिँ, मलाई अलि पहिला चाहिँ थाहा थिएन। तर पुरुषोत्तम पौडेल, हाम्रो चाहिँ गायक पुरुषोत्तम पौडेलजीसँग चाहिँ कुरा गर्दै गर्दा कसो पछि सम्बन्ध अलिकति बढ्दै गयो सम्झनासँग। त्यहाँबाट अलिक नजिकबाट थाहा पाएन नानी चाहिँ ऊ चाहिँ हाम्रो ठाउँको हिजो, फेरि यति हाम्रो गाउने चञ्चली स्वभावको, दाइ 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 गर्ने होइन, एकदम प्राङ पुरुङ भ्राङ भ्रुङ बोल्ने के। अनि चाहिँ यसो खोज्दै सोध्दै जाँदा चाहिँ उतै ठाउँकै उतै बुढोतिरकै पर्नु भएछ। अनि फेरि राम्रो गाउने पनि होइन, अनि फेरि चाहिँ सब एकदम सम्पन्न परिवारको केटी, दिदीबहिनीदेखि लिएर उसको बुवा मम्मी, उसको घर पनि गएको छु म सबै। पछि समय पछि चाहिँ अलिक राम्रो चिनजान भइसकेपछि उसको बारेमा चाहिँ लब लब अलिक केही कुरा सबै कुरा थाहा पाइसकेपछि पछि गीत जस आज गीत गर्ने सम्म पुग्यो भनौँ न। पछि अलिक पछि थाहा पाएको जस।
जस्तो तपाईँ आफैले पनि आफूले गरे मध्येको सन्तुष्टि भएको गीत यो पनि हो भनेर अघिल्लो अन्तर्वार्तामा पनि भन्नुभयो होइन, त्यो अनुभव र त्यो चाहिँ खुसीहरू थोरै साटौँ न, के हुँदो रहेछ आफ्नो चाहिँ यो क्षेत्रमा अलिकति सफल भएको व्यक्ति आफ्नै ठाउँको अझ सबै नेपालीहरूले मन पराएको कलाकारसँगको सहकार्य सबभन्दा प्रिय हुँदो रहेछ भन्ने भयो।
एकदमै मेरो चाहिँ खेम दाईसँग गीत गाउने, खेम दाईसँग सँगै जोडेर सहकार्य गर्नु चाहिँ मेरो एकदमै रहर थियो पहिल्यैदेखिको। पहिला पनि गीतहरू गरेको हो, तर अलि नबुझ्ने भएर कि यति चासो लाग्दैन थियो होइन। यो गीत आएपछि चाहिँ एकदमै हुन्छ नि, दाइलाई दिनकै फोन गर्थेँ म, दाइ के हो यो, राम्रो रेस्पोन्स हो कि नराम्रो रेस्पोन्स हो भन्थेँ। एकदमै खुसी लाग्यो दाइसँग सहकार्य गर्न पाउनु मेरो सौभाग्य पनि हो एकदमै।
तपाईँले के सोच्नु भएको थियो, गीतको रेस्पोन्सले आफूलाई थप ऊर्जा बढाउँछ, यति यति ऊर्जा चाहिँ बढाउँछ भन्ने सोच्नु भएको थियो?
दाइसँग नाम जोडेपछि पक्कै केही न केही त हुन्छ दाइसँग गीत गरेपछि भन्ने चाहिँ भएको थियो। त्यति धेरै आश पनि गरे होइन मैले, सुरुवात हो होइन, चित्त बुझाउनु पर्छ जे जस्तो
तपाईँको खर्चिलो गीत हो यो अरूभन्दा?
हो र दाइ, ठिकै हो होइन। अब खर्च त
होइन, उसले मसँग गीत गर्न आउनुभन्दा अगाडि नै मैले उसलाई के भन्थेँ भने, नानी जस्तै चाहिँ अहिले जुन मेरो एक किसिमको चाहिँ जुन नाम छ, धाम भन्दा पनि जो तडक भडक छ, एक किसिमको चर्चा छ, त्यो चर्चा हुने बित्तिकै मसँग काम गरिसकेपछि गीत चल्छ भन्ने चाहिँ सेन्सले चाहिँ नियतले नआउनु है नानी। किनकि सबै चिजहरू चाहिँ हामीले भने जस्तो हुँदैन, एकदमै चल्छ गीत भनेर नआउनु मसँग। मैले काम गर्छु, तपाईँको तिम्रो आवाज पनि राम्रो छ, फेरि गीत सङ्गीतमा 2-3 वर्ष 2-4 वर्षदेखि अगाडि लागिरहेको एउटा चाहिँ छोरी मान्छे, किनकि चाहिँ फेरि भर्खर उमेर पनि भर्खर बढ्दै गएको छ, भर्खर पढ्दै पनि छ। त्यो भइसकेपछि मान्छेको आकाङ्क्षा अलिकति बढी, एकदम आकाङ्क्षा धेरै चाहिँ नगर्नु, चाहिँ मसँग काम गरिसकेपछि बिस्तारै के अरे चाहिँ धेरै धेरै ठुलो सोच नराख्नु, बिस्तारै राम्रो हुन्छ, बिस्तारै काम के अरे चाहिँ अगाडि लानुपर्छ भन्ने कुरा मैले गरिसकेपछि कामलाई अगाडि बढाइयो। अनि मलाई पहिले भनिसकेपछि धेरै आशा चाहिँ नगर्नु, काम चाहिँ जस्तो हुन्छ त्यस्तै हामीले चाहिँ कर्म, हामीले कर्म खाने हो, पछि चाहिँ राम्रो हुने नहुने चाहिँ श्रोताको हातमा हुन्छ। त्यही भएर धेरै चाहिँ अपेक्षा नगर्नु, काम गर्ने हो, फलको आशा नराख्ने होइन। बिस्तारै कामले काम सिकाउँछ, भोलि तपाईँको सफलता बिस्तारै दिन्छ भनेर उसलाई पहिले भनिसकेको थिएँ।
जस्तो उनले चाहिँ त्यही गीत रोजिन् कि या तपाईँले त्यही गीत दिनुभएको हो?
के थियो त्यो चाहिँ थाहा भएन, तर ऊ अलि
रोजाउनु भएको चाहिँ हो दाइले। अनि मैले चाहिँ अब फेरि दाइले जो पनि गीत रोजाएर पनि होइन नानी तेरो उमेरलाई ठिक हुने पनि यही कुरकुरे भोइस गीत नै छ भन्नुभयो। दाइले गीत चाहिँ सुनाउनु भएको थियो, अरू पनि
कुन गीतसँग थियो तपाईँको?
त्यो चाहिँ थाहा भएन।
आफ्नो आफ्नो करीमा सुनाउनु भएको थियो, आफ्नो
हो ए
ए भने
आफ्नो। म बुटोल थिएँ त्यति बेला, दाइले दुईवटा गीतमध्ये नानी गीत त अरू पनि छ अनि तँलाई म्याच हुने चाहिँ यहीँ छ जस्तो लाग्यो मलाई भनेपछि हुन्छ दाइ हजुरले जुन भन्नुहुन्छ म त्यहीँ गर्छु भनेको मैले।
तपाईँ तपाईँलाई सुट पनि भयो, तपाईँ आफै पनि नाच्नुभयो।
हजुर।
जानी नजानी दाइलाई कति गाली गर्दै दाइ नाचौँ न भनेर रिक्वेस्ट गर्दै दाइलाई पनि नचाएको।
तपाईँले नचाउनु भयो?
मैले कति दाइले त सुटिङ स्पटमा गएपछि नानी म नाच्दिनँ भन्नुभएको थियो, होइन दाइ तपाईँ नै नाच्नुपर्छ भनेर एकदम रिक्वेस्ट गरेर दाइलाई।
कसले नाच्ने त नि तपाईँ ननाचेर त्यति बेला?
होइन, म अलिकति यो अलिकति ज्यान पनि मोटो मोटो हुँदै गयो। अब त्यही त यो बेला फेरि भन्नेले फेरि चाहिँ यस्तो बेला गर्ने बेला मोटाएर हुन्छ भन्ने होला, तर ज्यानै पहिलेदेखि मोटो हो। अब अलिकति चाहिँ अब सुरुमा रहर गरियो, पछि बिस्तारै अलिक धेरै धेरै हुँदाखेरि चाहिँ अब मेरो नाच्ने काम चाहिँ होइन क्या हो, म सृजनै गर्छु भन्नेतिर पनि अलिक मेरो दिमाग चाहिँ अलिक डाइभर्ट भयो क्या। त्यो नानी बुझ्यो, यो गीत चाहिँ तिमी आफै नाच, तर प्रोफेसनल केटालाई राम्रो नाच्ने मान्छेलाई चाहिँ दिनु भनेको उसले होइन दाइ म चाहिँ जे जस्तो भए पनि हजुरसँगै जस्तै भुँडी हल्लाइन हल्लाउनुहोस् होइन, जे टाउको हल्लाइन हल्लाउनुहोस्, हातै हल्लाइन हल्लाउनुहोस्, म हजुरसँग नाच्नु भन्ने कुरा गरेपछि ठिक छ नि।
तपाईँले नाच्नुभयो।
अब एउटा मान्छे भर्खर बढ्दै गएको उमेर, रहर एउटा बिस्तारै हुन्छ, एउटा मान्छेको रहर हुन्छ, सपना हुन्छ, त्यही त भयो नि, म नाइ भन्न सक्दिनँ।
एक शब्द एकदमै धेरै भाइरल भएको पहिलो टुक्कै थियो कि क्या है त्यो गीतको?
केटाको चाहिँ पहिल्यै थियो,
पहिलो टुक।
हो हो, के थियो
मेल भोइसमा पहिल्यै थियो। 45,000 टिकटक भनेको छ, जो हेरे पनि देखिने राम्रो
के थियो? ओके, त गाउनु भन्नुभएको? जो हेरे पनि देखिने राम्रो, जो हेरे पनि देखिने राम्रो, यो अल्ला रे बैसा, यो अल्ला रे बैसा, यो कुरकुरे बैसा, यो कुरकुरे बैसा, उमेरै यस्तै ए हो क्यारे हाम्रो, उमेरै यस्तै ए हो क्यारे हाम्रो, अरे क्यारम क्यारम भैछ बरै, क्यारम क्यारम भैछ, अरे काजम काजम भैछ बरै, काजम काजम भैछ।
ए देखिने राम्रो, यो अल्ला रे बैस, यो अल्ला रे बैस, यो कुरकुरे बैस, यो कुरकुरे बैस, उमेरै यस्तै ए हो क्यारे हाम्रो, उमेरै ए हो क्यारे हाम्रो, अरे क्यारम क्यारम बैस बाई, क्यारम क्यारम बैस, अरे क्यारम क्यारम बैस बाई, क्यारम क्यारम बैस।
तपाईँको चाहिँ कुन थियो?
मेरो त
कुरकुरे एक एक टुक्का टुक्का
कुरकुरे त थिएको भयो, जो हेरे पनि देखिने राम्रो भन्ने गएको थियो। जान चाहिँ केटीको शब्द चाहिँ काटेर राखेकोमा 3035 3500 गा हो, यहीँ भन्ने भएन, तर यो शब्द चाहिँ अलिक बढी नै गएको थियो।
तपाईँले गाएको नि एउटा गाइदिनुहोस्।
आफैलाई हेरी पर्छु म दङ्ग, हे आफैलाई हेरी ए पर्छु म दङ्ग, यो कुरकुरे बैस, यो कुरकुरे बैस, यो कुरकुरे बैस, यो कुरकुरे बैस, फेरिँदै गयो यो रूप र रङ्ग, फेरिँदै गयो यो रूप र रङ्ग, अरे क्यारम क्यारम भैछ बाई, क्यारम क्यारम भैछ, मलाई क्यारम क्यारम भैछ बाई, क्यारम क्यारम भैछ।
दङ्ग हेरी यो कुरकुरे बैसा, यो कुरकुरे बैसा, यो कुरकुरे बैसा, गयो रूप रङ्ग।
ओके, अब अघि कुरा खेमजीले निकाल्नु भएको थियो थोरै यो सम्पन्नताको कुरा होइन। हुन त मान्छे सङ्घर्ष गरिसकेपछि केही हदसम्म अलिकति सफल हौँ भन्ने नै चाहन्छ। आज खेमजीले सङ्घर्ष गरेको पनि घर खेत बारी केही न केही आफ्नो चाहिँ जुन पुर्खाले केही गर्न सकेन भने त्यो म गर्छु भन्ने तरिकाले लागेको होला। अब रेणुकाजीलाई जस्तो परिवारको त एक खालको सपोर्ट छ नि, बुवा मम्मी पनि एउटा सम्पन्नतामा हुर्किसक्नु भएको होइन, आफ्नो बिजनेस भएको सबै चिजले साथ दिइरहँदाखेरि किन कलाकारमा लागेँ जस्तो लाग्दैन कहिले?
लाग्दैन मलाई, रहर भएर पनि हो, एकदमै रहर लागेको। अग्रज दाई दिदीहरूलाई देख्दा त्यस्तै गरी स्टेज चढ्न पाएँ, त्यस्तै गरेर टिभीमा देखिन पाएँ भन्ने थियो। त्यो हुनाले चाहिँ भएन, पछि त कहिले कहिले चाहिँ खुरुखुरु पढ्नु पर्दो रहेछ भन्ने चाहिँ हुन्छ, नत्र ठिकै छ। अब पढाइलाई पनि कन्टिन्यू गरिरहेको छु। अनि
जस्तो तपाईँले को कसलाई ढाँट्नुभयो यतातिर आउनलाई?
ढाँट्नु भन्नाले घर सल्लाह चाहिँ घर सल्लाह गरेरै गीत सङ्गीतमा लाग्या हो, तर केही केही कुरा ढाँट्नु पनि पर्या हो। घरमै बाबालाई मम्मीलाई ढाँट्नु परिहाल्यो नि अब आफ्नो रहर पुरा गर्नलाई।
तपाईँ गीत सङ्गीतमा लागेको भनेर चाहिँ ढाँटेरै आउनुभयो?
होइन, गीत सङ्गीतमा लाग्दा चाहिँ ढाँटेर आएको होइन, आएको सुरुवातमा चाहिँ अब त्यही त हो नि, यो फिल्डमा लाग्दा अलिकता दोहोरी साँझमा काम गरौँ भन्ने भयो, त्यति बेला ढाँटेँ।
थाहा नभएको।
अनि धेरै लङ टाइम नै गरेन, गर्ने छोड्ने गर्ने छोड्ने गरेँ। अनि थाहा दिएको थिएन मम्मी बाबालाई चाहिँ, अब थाहा भयो।
तर एक हिसाबले खेमजी जस्तो उनले भनिन् नि, जुन रूपमा चाहिँ आफ्नो नसा भनौँ न, यो गीत सङ्गीतको नसालाई पुरा गर्न चाहिँ परिवारलाई पनि छल्न चाहिँ पर्ने रहेछ भन्ने त एउटा उदाहरण पनि। कतिपय त गीत सङ्गीत भनेको राम्रो होइन भन्ने नजर पनि छ नि त है।
गीत सङ्गीत भन्दा पनि नेपाली लोकदोहोरी गीत सङ्गीत जुन जुन छ नि, जुन क्षेत्र यताको एउटा इन्डस्ट्री छ नि छुट्टै, त्यहाँनिर चाहिँ अलिकति अप्ठ्यारो मान्नुहुन्छ क्या, जुन मान्छेलाई बाध्यता, जस्तो उसले भन्यो भने एक किसिमको उसलाई बाध्यता हो।
लोकदोहोरी क्षेत्रमा लागिसकेपछि छोरी चेलीहरू बिग्रिन्छन् भन्छ, अथवा चाहिँ अथवा उसको वर्गमा चाहिँ के भन्छ भने बाहुन क्षेत्रीहरूमा जुन भन्न खोजेको मैले चाहिँ त्यहाँ चाहिँ गीत गाएर चाहिँ यो यतातिर जाने होइन, त्यो चाहिँ डक्टर अरू अरू पढ्नुपर्छ, गीत गाउने कहाँ त्यस्तो कहाँ हुन्छ चाहिँ भन्ने खालको त्यो खालको सोच चाहिँ छ। तर आउने चाहने धेरै छन्, आउन चाहने जो नयाँ नयाँ गायिकाहरू हुनुहुन्छ आउन चाहने धेरै छन्। उसको फ्यामिलीमा त्यस्तो नहोला, जहाँसम्म हाम्रो पनि घर नजिक नजिक भएको कारणले गर्दा मैले त्यहाँ गएर उसको फ्यामिली पनि बुझेको छु, सबैले एकदमै माया गर्ने सपोर्ट गर्ने। तर उसलाई चाहिँ अड लाग्यो के भने उसको त्यो वर्गले पनि त्यो कहिलेकाहीँ त्यो चिजहरू चाहिँ त्यो भनौँ न एउटा होइन डक्टर पाइलट हुनुपर्छ, अरू अरू काम गर्नुपर्छ, गायन क्षेत्र लाग्ने होइन भन्ने खालको एउटा समाज एउटा के भन्छ क्या त्यसलाई रूढिवादी छ कि अझै पनि समाजमा त्यो गीत गाउनुहुन्न चाहिँ त्यता छोरीचेली चाहिँ बेटीहरू चाहिँ बिग्रिन्छन् भन्ने खालको एउटा भ्रम छ कि
त्यही छोरीचेलीले गाएको गीतमा चाहिँ नाच्ने।
सायद त्यो खालको असर, त्यो खालको प्रभाव उसको अथवा उसलाई त्यस्तो मनमा लाग्यो होला, त्यो खालको उसले चाहिँ ऊ बाध्यताले लुकाउन बाध्य भयो।
अनि तर
अझै पनि त्यस्ता मान्छेहरू छन् गाउँ समाजमा जो राम्रो गाउने मान्छे क्षमता भएको, तर चाहिँ परिवारको कारणले गर्दा उसलाई गाउन अथवा वञ्चित गराइएको अथवा आफू अगाडि आउन नसकिएको त्यस्ता घटना धेरै छन्। अब त्यही हो, अब चाहिँ त्यो बिस्तारै परिवर्तन हुन जरुरी छ। ती कुराहरू चाहिँ अब सकेसम्म नमान्दै अब गीत नेपाली गीत सङ्गीतमा पनि धेरै चिज गरेर खान सकिन्छ, राम्रो गर्न सकिन्छ, देश विदेश जान सकिन्छ, राम्रो प्रगति गर्न सकिन्छ, राम्रो कलाकार राम्रो गायिका बनेर चाहिँ निस्किन सकिन्छ भन्ने चाहिँ अहिले यो समयमा त्यस्तो छ।
तपाईँले जुन रूपमा आफ्नो गाउँकै दाइसँग काम गर्दै गर्दाखेरि, आफ्नो ठाउँकै दाइसँग काम गर्दै गर्दाखेरि एक खालको आफूमा चाहिँ आत्मसन्तुष्टि प्राप्त होला, यो खालको आम दर्शकको प्रिय बनाउला भन्ने चाहिँ आफ्नो मनमा पहिल्यै थियो?
थियो, किनकि खेम दाईको क्रेज देख्दा, दाईलाई दर्शकहरूले माया गरेर देख्दा, दाईसँग सँगै जोडेर काम गर्दा पक्कै मलाई पनि केही न केही सन्तुष्टि त हुन्छ भन्ने चाहिँ थियो।
तपाईँ गाउँमै हुँदाखेरि या कहिलेकाहीँ गाउँमा जाँदाखेरि चाहिँ अब आफ्नै ठाउँको अब छिमेकी दाईको चाहिँ यति धेरै चर्चा हुँदा चाहिँ त्यहाँ कुरा हुन्छ गाउँतिर?
हुन्छ नि, एकदम मेरो गाउँमा नि दाईको एकदमै फ्यान हुनुहुन्छ सबैजना,
त्यो भनेको एक खालको चाहिँ खेम सेन्चुरी भनेको चाहिँ हाम्रो ठाउँको चाहिँ कलाकार हो भनेर गर्व गर्छन् त्यहाँ।
एकदम गर्व गर्नुहुन्छ।
तपाईँहरू चाहिँ कति गर्व गर्नुहुन्छ?
अब हामी त भन्नै परेन नि, एकदमै गर्व गर्छौँ।
जस्तो भेट्न पाए हुन्थ्यो खेम सेन्चुरीसँग भन्ने चाहिँ त्यस्तो हुन्थ्यो कुनै समय जुन बेलामा उहाँको क्रेज बढ्दै थियो?
हुन्थ्यो नि, दाईको क्रेज बढ्दै गर्दा र म यति हुँदा पनि दाईसँग भेटघाटै हुन्थेन, मैले नि भेट्न पाएँ, दाईसँग गीत सङ्गीतकै कुरा गर्न पाएँ भन्ने मलाई नै हुन्थ्यो।
कसले भेटाइदिनु भयो तपाईँलाई?
भेटाइदिने भन्दा पनि यस्तो भयो,
भेट्न त अक्कल झुक्कल देखभेट चाहिँ भइरहेको थियो, तर नजिकबाट चाहिँ थिएन के।
कहिले बोल्नु भयो नजिक?
नजिकबाट त अब म बोल्ने कुरा भएन, अब ऊ भर्खर इन्डस्ट्रीमा आउँदै गरेको, बोल्न मन लाग्थ्यो होला, कता कता कसो कसो गर्दा हाम्रो सम्झना भण्डारी लगायतको एक दुईजना सायद होइन पुष्टम पौडेल हाम्रो गायक हुनुहुन्छ, उहाँको मातरबाट चाहिँ उहाँसँग अलिक नजिक चाहिँ भएको धेरै छन् त्यस्तो अकल झुक्कल भेट भएको ठाउँहरू।
तपाईँ बोल्ने कुरा भन्नाले भनेको
कहिले सम्झनासँग कफी खान हिँड्दा, कहिले पुष्पम दाईको थ्रोबाट भेट चाहिँ भइरहेको थियो, नजिकबाट कुरा चाहिँ त्यति भएको थिएन दाईसँग।
जब नजिकले एउटा सङ्गीत जोडीको रूपमा तपाईँलाई भेटाइदियो, त्यसपछिको एउटा सफलता चाहिँ हात पऱ्यो जस्तो लाग्छ।
धेरै वर्षपछिको हो नि, दाईसँग भेट भएपछि पनि चाहना हुँदा हुँदै पनि धेरै वर्षपछिको सङ्घर्ष, 2 वर्षपछि लगभग दाईसँग 2 वर्ष अगाडि भेट भएको थियो, त्यति बेलादेखि चाहिँ दाईसँग गीत गाउन पाएँ भन्ने चाहना हुँदा हुँदै अहिले चाहिँ संजोग जुर्या हो।
तपाईँको चाहिँ यही वर्ष अर्को एउटा, यो वर्ष होइन अघिल्लो वर्ष एउटा अलिकति नाच्ने गीत पनि आयो पृथ्वी इन्टरटेनमेन्टबाट होइन, त्यो गीत पनि लगभग करोडको नजिक पुगेको गीत हो। तपाईँ र सम्झनाजीले गाउनुभएको होइन, औँठी बेरुवाको। त्यो गीत पश्चात चाहिँ अलिकति थप यो नाचमा भनौँ न, अलिकति तपाईँ डान्समा चाहिँ अलिक बढी क्रियाशील भएको हो, सायद त्यो गीतबाटै होला जस्तो लाग्छ मलाई।
होइन नि, त्योभन्दा अगाडि थुप्रै गीतमा नाचेको छु म।
तैपनि त्यसले अलि बढी तपाईँलाई तानेको
दसैँ र तिहारकोमा पनि
लाहोर जस्तो गीतमा नजिकको कुरा आयो अघि ठ्याक्कै त्यो दसैँको गीतमा हामी नाचेपछि बल्ल नजिक भएको है कमलजी, ठ्याक्कै यहाँ जोड्न
दसैँ तिहारको गीतमा विनोद भण्डारी दाई, सम्झना दिदी,
मन लाग्यो। तर नाच्ने कुरा म आफू नाच्ने कुरामा चाहिँ अलिक लाहोर भन्दा अलि अगाडि चाहिँ भिरैको घाँस कि गाईले खाने थुप्रै गीतमा नाचिसकेको थिएँ नाच्न चाहिँ।
गाईले खाने।
त्यही हो।
तैपनि त्यसले चाहिँ अलिकति बढी ऊर्जाशीलता बनायो होला तपाईँलाई।
हुनसक्छ।
ओके, आज त्यो गीत चाहिँ थोरै गाइदिनुहोस्, औँठी बेरुवा।
कुन चाहिँ? के भर परनु र भोलि फेरुवाको, यति यति मात्र, यति मात्र।
किन नि योभन्दा बढी
तिजको माहौल छ नि त, त्यो भएर त्यो दोहोरी अलि
जोगाएर राखेको।
जगाएर राखेको।
अब अर्को गीत त थोरै मात्र जोड्छु। अहिले जुन रूपमा सफलता पाइराखेको छ तपाईँको च्यानलबाट बजारमा आएको, हामीले अघिल्लो अन्तर्वार्तामा पनि जानुकाजीसँग कुराकानी गर्दाखेरि गीतको कुरा निक्लियो, तर त्यो गीतको अलिकति गहिराइमा हामी पुगेनौँ। अनिताजी र तपाईँले गाएको गीत थियो त्यो होइन, अहिले कस्तो छ, आफूलाई रेस्पोन्स कस्तो पाइरहनु भएको छ?
अन्त चलाउनेजीको गीत चाहिँ यस्तै हो संसारको कुरा गर्नु होला, ठिकै छ। अब तपाईँको त्यही त होइन, सबै कुरा भने जस्तो सोचे जस्तो कहाँ हुन्छ र। यसपालि चाहिँ मेरा सृजनाहरू ठिकै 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 भएको छन् है। अब चाहिँ मैले आफूले सत्य बोल्नुपर्दा चाहिँ, तर यस्तै हो संसार, राम्रै भएको छ। 6 दिनमा लगभग लगभग 1 मिलियन पुगिसकेको छ। अझै दर्शक श्रोताको मायाको अपेक्षा गरिरहेको छु। अब यसपालिको तिजमा नाच्ने गीत सम्झिन मिल्छ, सम्झिन मिल्छ। गीत त अरू आएको छैन।
किन तिज पनि त आएको छैन नि तपाईँको। गत वर्ष सोचे झैँ जिन्दगी पनि सुरुमै एकैचोटि गाएको गीत होइन नि है, यस्तै थियो त्यसको रेसियो।
हो हो हो, बिस्तारै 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 गएको, तर जसरी हेर्नुहुन्छ त्यसरी।
त्यो गीत पनि अहिले टिकटकमा चाहिँ असाध्यै हिट हुन थाल्यो अहिले यस्तै छ।
कुन चाहिँ ए सबै सबै राम्रो गर्नु गएको भएको छ,
र यो पनि त अहिले यो जुन अन्तिममा आयो अहिले लगभग लगभग केही टुक्काहरू त एकदमै 45,000 40,000सम्मको टिकटक भइसक्यो नि, तपाईँले हेर्नुभएको छ।
भइसकेको छ। यस्तै हो संसार हो।
त्यसले गर्दाखेरि पनि गीत फेरि एकचोटि नन स्टप पिकअप लिन्छ भन्नेमा तपाईँ
गइदियो भन्ने आशामा छु, गइदियोस् भन्ने अब आशामा छु। दर्शक श्रोताले मन पराइदिउन् भन्ने आशामा छु।
थोरै गाइदिनुहोस्।
अभावमा पनि जिन्दगी चल्छ, ए जमाना अनुसार माया जमाना अनुसार, जमाना अनुसार माया जमाना अनुसार। नसोच माया फुले झैँ फल्छ, ए यस्तै हो संसार माया यस्तै हो संसार, यस्तै हो संसार माया यस्तै हो संसार।
यस्तै हो संसार। यो वर्षको अलिकति आफूलाई अपडेट गराएको गीत पनि हो होइन। त्योभन्दा अगाडि चाहिँ अलिकति चर्चामै आइरहेछ त्यो गीत पनि अहिले आफ्नै रेसियोमा गइराखेको छ। र के अरे विशेषतः रेणुकाजीलाई नै रोज्न लगाएको गीत रेणुकाजीले अर्को पाउनुभयो, तैपनि त्यो गीतले पनि एक खालको सहकार्यता त अलि मजबुतै बनायो जस्तो लाग्छ प्रकाश भट्टसँग है।
राम्रो गीत हो त्यो, राम्रो सृजना हो। आफ्नो आफ्नो करीमा कसै कोही रुँदै हिँडेका छन्, कोही हाँस्दै हिँडेका छन्। त्यो कर्म भाग्यको लेखान्त यसरी पनि चल्दो रहेछ भन्ने खालको कुराहरू त्यहाँ हामीले सृजनाबाट चाहिँ दिएका छौँ। तपाईँको कर्म कस्तो छ, मेरो कर्म कस्तो छ, त्यही सोचे चाहिँ जिन्दगी जस्तै सेरोफेरो, त्यही सेरोफेरोमा चाहिँ
त्यसको त्यहाँ पनि केही नयाँ स्टेपहरू राखिएको थियो नि होइन, त्यो स्टेपहरू पनि अहिले टिकटकमा एकदम हिट भइरहेको छ।
ठिक छ, ठिक छ, सबैले फलो गर्नुभएको छ, जस राम्रै भइरहेछ।
तपाईँले नाच्नु भएको छ त्यसमा,
म र अञ्जली अनि करिश्मा बहिनी हामी तिनजना नाचेर स्क्रिन सेयर गरेका छौँ।
त्यो पनि एउटा फरक तरिकाले आएको गीत भएको हुनाले सम्झाइहाल्यौँ। अब के छ, अब रेणुकासँग पुनर्सहकार्य हुने सम्भावना कतिको छ तपाईँहरू दुईजनाको?
सहकार्य हुने सम्भावना धेरै नै छ, तर अलिकति स्पेस चाहिँ चाहिन्छ होइन। उसले दोहोरी गीत पनि चाहियो दाइ एउटा राम्रो भन्नुभएको छ। मैले चाहिँ अब अलिकति समय नआत्तिनुहोस्, अहिले भर्खर तपाईँ गीत गाएको छ, सँगसँगै एउटा राम्रो सृजनाको आवश्यक छ उसलाई। उसको आवाज अलिक चञ्चले आवाज छ, उसलाई उसको आवाज अलिक पन्जिलो आवाज पनि छ, राम्रो आवाज छ, उसलाई सुहाउने खालको, उसलाई चाहिँ म्याच हुने खालको केही दोहोरी सृजनाहरू हामी अलिकति समयपछि लिएर आउनेछौँ है।
तपाईँ पनि रेडी हुनुहुन्छ त्यसरी नै कुद्नका लागि?
म त एकदम आतुर छु।
जति समय पछि सिर्जना पाए पनि गाउन तयार हुनुहुन्छ।
एकदमै।
ओके, अब जाँदा जाँदै चाहिँ के भन्नुहुन्छ आम दर्शकलाई नजिकैको तिजको लागि तपाईँको केही छ शुभकामना?
नजिकैको तिजको लागि चाहिँ शुभकामना छ सबैलाई। अनि समय यस्तो छ, सबैले आफ्नो ख्याल गर्नुहोस्, स्वस्थ व्यस्त रहनुहोस्। म भर्खर सुरुवात गर्दैछु, मलाई माया गरिदिनुहोस्, मेरो अब आउने गीतलाई माया गरिदिनुहोस्, हाम्रो कुरकुरे भोइस गीतलाई माया गरिदिनुहोस्।
हाम्रो गीतलाई
अरू त के भन्नु।
माइत जानुहुन्छ कि हुन्न? मतलब अब यो घर जस्तै भइसक्यो नि त काठमाडौँ, घर फर्किनुहुन्छ कि हुन्न यसपालि?
खै यो पालि माइत गइँदैन कि यस्तो भएको छ, यता क्लास छ अनि त्यो हुनाले यो पालि अलि सम्भव छैन जस्तो लाग्छ। जान नि सक्छु, मेरो भर नै छैन। म 15 दिन नै 20 दिन बुटोल हुन्छु, 10 दिन काठमाडौँ हुन्छु महिनामा है दाइ।
त्यही भएर त्यो ठेगान छैन तपाईँको।
ठेगान छैन।
तपाईँको के छ यसपालि चाहिँ घर फर्किने कुरा जस्तो सम्भावित यति बेला यो अन्तर्वार्ता आउँदै गर्दा तपाईँ घरतिरै हुनुहुन्छ, उतै बस्नुहुन्छ कि तिजभरि कि अगाडि आउनु?
होइन, आउँछु। साथीको विवाह पनि छ, साथीलाई यहीँबाट एकदम शुभकामना पनि व्यक्त गर्न चाहन्छु। नयाँ जीवन सुरुवात गर्दै हुनुहुन्छ पुरुषोत्तम पौडेल, हाम्रो एक गायक हुनुहुन्छ।
ए पुरुषोत्तमको अगाडि बिहे गराइदिएँ मैले मङ्सिरतिर।
होइन, ए भदौको सायद 7 गते, मैले भन्न हुने थियो या त हुने थिएन, माफ पाऊँ मित्र पुरुषोत्तम।
भोलि गएर थाहा हुने कुरा किन नभन्नु पर्ने।
त्यही त 7 गते उहाँको बिहे पनि छ। उहाँ हामीलाई धेरैजना कलाकारलाई इन्भाइट पनि छ र अग्रिम यहीँबाट यहाँलाई शुभकामना व्यक्त गर्न पनि चाहन्छौँ। अथवा मैले गल्ती अलिक छिटै बोलेको छु भने माफ पाऊँ है, होइन। उहाँको बिहाको इन्भाइट पनि छ, हामी जाँदैछौँ। सँगसँगै मेरो केही घरायसी के अरे के भन्छ काम कार्यहरू पनि छन्, त्यो सकेर एक दुई दिनमै फर्किन्छु, त्यस्तो बस्ने गरेर जाने होइन।
काम कार्यहरू त्यो मिलाएर मजाले आउनु। त्यो निर्माण भइसक्यो पुरा घर कि अझै तयारी हुँदैछ?
लगभग लगभग सबै सकियो।
हजुर,
अब के भनौँ मैले।
ओके, हुन्छ। यो सबै काम पूर्ण भएर छिटै काठमाडौँ फर्किनु होला। दुवैजनालाई धेरै धेरै।
Thank you so much.